नमस्कार आज दर्शक, आज हामी गिरिजा प्रसाद कोइरालालाई सम्झेर जनता जान्न चाहन्छन् कार्यक्रम सञ्चालन गर्न चाहन्छौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली। आज नेपाली राजनीतिका एकजना शिखर पुरुष जसले नेपालमा लोकतन्त्र दियो, मुलुकलाई दिगो शान्तिमा लिएर गयो, गिरिजा प्रसाद कोइरालाको स्मृति दिवस हो आज। उहाँप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली छ। उहाँको निधन 2066 साल चैत्र 7 गते भएको थियो। नेपाली राजनीतिका एकजना यस्तो व्यक्तित्व हुनुहुन्थ्यो गिरिजा प्रसाद कोइराला, सबैलाई मिलाउन सक्ने क्षमता, दूरदर्शी। नेपालमा साँच्चीकै विकास र समृद्धिको कुरा गर्ने हो भने उहाँकै कार्यकालमा कायापलट भएको। 2048 सालमा प्रधानमन्त्री बनिसकेपछि नेपालमा निजीकरण सुरु भयो, जसले गर्दा आज हाम्रो देशमा हरेक क्षेत्रमा विकास भएको छ, नभएको होइन। त्यसको सम्पूर्ण जिम्मेवारी यो देशको कुरा गर्यो, जनताको कुरा गर्यो, गिरिजा प्रसाद कोइराला नै हो। उहाँकै कारणले देशमा कायापलट भएको हो, त्यो कुरा सबैले मान्नुपर्छ। तर नेपाली काङ्ग्रेसले मान्दैन। आज नेपाली काङ्ग्रेसले गिरिजा प्रसाद कोइराला सम्झेन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गिरिजा प्रसाद कोइरालाको श्रद्धाञ्जली सभा अथवा स्मृति सभा नै आयोजना गर्नु भएन। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। काङ्ग्रेस पार्टी किन चुकिराखेको छ? किन गिरिजा प्रसाद कोइरालालाई काङ्ग्रेसले सम्झन छोड्यो? बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह र सुशील कोइराला, सुवर्ण शमशेर, धेरैको नाम लिन चाहन्छु म, तर आज हामी गिरिजा प्रसाद कोइरालाको मात्र कुरा गर्न चाहन्छौँ। शान्ति प्रक्रियाको कुरा गर्न चाहन्छौँ। शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन गिरिजा प्रसाद कोइरालाले खेल्नु भएको भूमिका कसैले बिर्सन सक्दैन। नेपालमा लोकतन्त्रको महानायक हुनुहुन्थ्यो गिरिजा प्रसाद कोइराला। उहाँकै कारणले नेपालमा लोकतन्त्र आयो र सशस्त्र द्वन्द्व गरेको 10 वर्ष हतियार उठाएको माओवादीलाई उहाँले शान्ति प्रक्रिया ल्याउनु भयो र संविधान सभाको निर्वाचन गराउन गिरिजा प्रसाद कोइरालाको महत्त्वपूर्ण भूमिका थियो। त्यसैले एकजना यस्तो व्यक्तित्व नेपाली राजनीतिमा गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, जो प्रधानमन्त्री राष्ट्र अध्यक्ष दुवै पद उहाँले एकैपटक निर्वाह गर्नुभएको थियो। त्यसैले आज गिरिजा प्रसाद कोइरालाको निधनसँगै देशको राजनीति अस्तव्यस्त छ, अस्थिर बनेको छ। अहिले काङ्ग्रेस एमालेको गठबन्धनको सरकार छ, तर जनता खुसी छैनन् र जनताले प्रश्न गरिराखेका छन्। दुई तिहाई मतको सरकारले जनताको मन जित्न सकेको छैन। अहिलेसम्म पनि हाम्रो देशको अवस्था सहज छैन। किन, के कारणले मुलुक सहज अवस्थामा छैन? गिरिजा प्रसाद कोइराला जस्तो राजनेता हुनुपर्छ देशमा, तर आज हाम्रो बिचमा गिरिजा प्रसाद कोइराला हुनुहुन्न। उहाँ कर्मयोगी हुनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, 24 घन्टा खट्नुहुन्थ्यो, जनताको बिचमा जानुहुन्थ्यो र जनताको लागि काम गर्नुहुन्थ्यो। मैले गिरिजा प्रसाद कोइरालासँग 17 वर्ष सँगै काम गरेँ नेपाली पत्रकारितामा। गिरिजा प्रसाद कोइरालासँगको जुन किसिमको राजनीति र पत्रकारको बिचको सम्बन्धको कुरा गर्दा उहाँले मलाई जहिले पनि भन्नुहुन्थ्यो, मान्छे असल हुनुपर्छ, मान्छे र काम गर्नुपर्छ, सक्रिय हुनुपर्छ, इमान्दार हुनुपर्छ र जनताको मनमा बस्नुपर्छ, सहयोगी हुनुपर्छ। गिरिजा प्रसाद कोइराला खाना खाँदाखेरि पनि सबैलाई सँगै राखेर खाना खानुहुन्थ्यो। एउटा घटनामा आज भन्न चाहन्छु जनतालाई गिरिजा प्रसाद कोइरालाको बारेमा, उहाँले आफूसँगै गएका मान्छेहरू विभिन्न जिल्लामा भ्रमण जाँदाखेरि पहिला ती मान्छेले खाए कि खाएन भनेर हेर्नुहुन्थ्यो, ती मान्छे सुतेको कोठामा पुग्नुहुन्थ्यो, उनीहरू कसरी सुतेका छन् अनि मात्र आफू आएर सुत्नुहुन्थ्यो। र एक दिन गिरिजा प्रसाद कोइरालाले मलाई भन्नुभयो, मेरो ड्राइभर कसरी सुतेको छ, मेरो ड्राइभरले खाना खाएको छ कि छैन, अनि मात्र उहाँ खाना खानुहुन्थ्यो। त्यस्तो नेता, जनताको लागि काम गर्ने नेता, लोकतन्त्रको लागि काम गर्ने नेता। अहिले हाम्रा नेताहरूलाई भेट्न गयो भने समय छैन, तपाईँलाई किन भेट्ने अनि कसलाई भेट्नुहुन्छ नेताजी? म त भन्न चाहन्छु देशका 4-5 जना ठुल्ठुला नेतालाई महान नेता भन्छन् आफूलाई, देशको लागि के गरे, जनताको लागि के गरे? आगामी पुस्ताले, अहिलेको पुस्ताले सम्झन योग्य काम गर्नुहोस् न। माओवादी अध्यक्ष प्रचण्डलाई पनि म भन्न चाहन्छु र प्रचण्डले पनि गिरिजा प्रसाद कोइरालाको बारेमा जहिले पनि विश्वास गर्नुभएको थियो। तर 12 बुँदे सम्झौता हुँदाखेरि र अहिलेको अवस्थाको कुरा गर्दाखेरि प्रचण्डले एउटा गल्ती गर्नुभयो, महाभुल गर्नुभयो। त्यो भनेको गिरिजा प्रसाद कोइराला राष्ट्रपति बनाउनु भएन। आज त्यसको पश्चाताप गर्दै हुनुहुन्छ प्रचण्ड। त्यसैले गिरिजा प्रसाद कोइराला सम्झँदै प्रचण्डले फेसबुकमा लेख्नु भएको छ, आफ्नो जीवनको अन्तिम घडीमा शान्ति, संविधान र देशको रक्षाको लागि म प्रति देखाउनु भएको भरोसा र दिनुभएको सुझावलाई कहिल्यै म बिर्सने छैन भन्नुभएको छ। 2062-63 सालको जनआन्दोलनको कुरा गर्दाखेरि र हाम्रो देशमा शान्ति सम्झौताको कुरा गर्दाखेरि मङ्सिर 5 गते भएको विरुद्ध शान्ति सम्झौताको कुरा गर्दाखेरि हस्ताक्षरकर्ता मध्ये गिरिजाप्रसाद कोइरालाले हाम्रो बिचमा हुनु नै प्रचण्ड हुनुहुन्छ, तर शान्ति प्रक्रिया किन निष्कर्षमा पुग्न सकेको छैन? किन? आजको कार्यक्रममा हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर गिरिजाप्रसाद कोइरालाबाट हाम्रो देशले, हाम्रो समाजले, जनताले धेरै कुरा सिक्नुपर्छ। नेताहरूले म जस्तो सक्रिय, इमान्दार र कार्यकर्तालाई माया गर्ने नेता काङ्ग्रेसमा आज को छ भन्नुहोस्? काङ्ग्रेसका महामन्त्री दुवै भन्नुहोस् न, गगन थापा र विश्वप्रकाश शर्माजी भन्नुहोस्। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। म पार्टी सभापति शेरबहादुर देउवालाई पनि भन्न चाहन्छु, गिरिजाप्रसाद कोइरालाले तपाईँलाई पहिलो पटक संसदीय दलको नेता बनाएको र तपाईँ प्रधानमन्त्री बन्नुभयो, अनि पहिलो पटक तपाईँलाई गृहमन्त्री बनाउने पनि गिरिजाप्रसाद कोइराला नै हो शेरबहादुर देउवाजी। तर आज शेरबहादुर देउवाले गिरिजाप्रसाद कोइरालाको बारेमा कति बोल्नुभयो? उहाँको स्मृति दिवसको दिन प्रश्नहरू उठेका छन्। आज म प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिसभामा सांसदहरूले सोधेको प्रश्नको जवाब दिनुभएको छ। के के भन्नुभयो त प्रधानमन्त्रीले? उहाँले भन्नुभयो, म अहिले लिपुलेख, लिम्पियाधुरा र कालोपानीमा को कुरा गर्दाखेरि उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, जाने योजनामा छैन, म कालापानी जान्न भन्नुभएको छ, तर भविष्यमा जान पनि सक्छु। प्रधानमन्त्री नेपाल भारत सम्बन्धको बारेमा पनि र नेपाल भारत सम्बन्धलाई राम्रो बनाउनुपर्छ भन्ने पक्षमा पनि प्रधानमन्त्री हुनुहुन्छ, तर पछिल्लो समय प्रधानमन्त्री लचिलो हुनुभएको छ र भारतले संयुक्त रूपमा गठन गरेको इपिजीको प्रतिवेदनको बारेमा पनि आज स्पष्ट रूपमा उहाँले मुख खोल्नु भएको छ। प्रधानमन्त्रीले के भन्नुभयो त प्रधानमन्त्रीले इपिजीको बारेमा? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्रीले भन्नुभएको छ, भारतका प्रधानमन्त्रीले प्रतिवेदन नबुझेसम्म नेपालको प्रधानमन्त्रीले बुझ्न मिल्दैन, किनकि इपिजी समूहमा पहिला नै यो सहमति भएको थियो भनेर आज बताउनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले। दुवै पक्षको समझदारी मार्फत प्रतिवेदन बुझ्न सरकार प्रयत्नशील रहेको प्रधानमन्त्रीको भनाइ छ र केपी शर्मा ओलीको भनाइ छ। शान्ति प्रक्रियामा बाँकी कामहरू पनि अब टुङ्ग्याउने र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने उहाँले बताउनु भएको छ। तर प्रचण्डसँग आफूले भेट्न चाहेको तर भेट हुन नसकेको कुरा पनि उहाँले खुलस्त पार्नु भएको छ र शान्ति प्रक्रियाका विषयमा प्रचण्डसँग छलफल गर्न चाहे पनि सम्भव नभएको आज उहाँले खुलासा गर्नुभएको छ। उहाँले धेरै दूत पठाउनु भएको थियो प्रचण्ड निवासमा, तर प्रचण्डले भेट्न किन चाहनु भएन? प्रचण्डले खबर पठाउनु भयो म अस्वस्थ छु भनेर, तर प्रचण्ड यतिखेर मधेसमा हुनुहुन्छ। आज उहाँ 12 पछि पर्सामा हुनुहुन्छ, जिल्ला दौडामा हुनुहुन्छ, तर किन भेट भएन प्रधानमन्त्री र उहाँको बिचमा? यसको कारण आज के हुन सक्छ? आज हामी गहिरामा समीक्षा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? देशको बारेमा, जनताको बारेमा, अहिलेको समस्याको बारेमा सबै नेता गम्भीर हुनै पर्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्न अब देशव्यापी जनचेतना अभियान सञ्चालन गर्ने भएको छ। सरकारको नेतृत्व गरेको एमाले किन जानु पर्यो अभियानमा? के राजावादीसँग एमाले तर्सेको हो? गणतन्त्र खतरामा परेको हो? राज संस्था फर्काउने आन्दोलन एकातिर, गणतन्त्र जोगाउने अभियान अर्कोतिर। देश र जनताको चिन्ता कसैलाई छैन, राजावादीलाई पनि छैन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र हामी विद्यार्थी सङ्गठनहरूको कुरा गर्न चाहन्छौँ। विद्यार्थी सङ्गठनहरूको कति पानीमा सबै निर्वाचनको नतिजा कस्तो आयो? अहिलेसम्म प्राप्त नतिजामा काङ्ग्रेस निकट नेवी सङ्घ सबैभन्दा अगाडि छ। नेवी सङ्घको दाबी छ हामीले 119वटा क्याम्पसमा जितेका छौँ। अनि एमाले निकट अनेरा सबीको अवस्था के छ? अहिलेसम्म 97 क्याम्पसमा जितेको अनेरा सबीको दाबी छ। अनि माओवादी केन्द्रको दाबी के छ? माओवादी निकट अखिल क्रान्तिकारीको दाबी के छ? 84वटा क्याम्पसमा जितेको दाबी गरेको छ। अनि अन्य कुन कुन सङ्गठनले जिते त? आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। अब कुरा गरौँ जातीय भेदभावको। 21औँ शताब्दीमा पनि हाम्रो देश नेपालमा अझै भेदभाव छ सिरामा, त्यस्तै भयो। धर्मको लागि महायज्ञ गर्ने अनि दलितको घर भत्काइदिने, महायज्ञ स्थल निकटै रहेको घरमा साँच्चीकै किन यस्तो प्रहार गर्नु पर्यो? के बिगारेको थियो त्यो घरले? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। यस्तो पाप नगरौँ, दोषीलाई कारवाही गरौँ। र म त भन्छु, गाउँपालिकाका अध्यक्ष शिवजी यादव नै दलितको घर भत्काउन जाने, यही हो जनप्रतिनिधिको काम। खोइ भएको कारवाही? दलहरूलाई भन्न चाहन्छु, कारवाही गर, गलत काम गर्ने जनताको प्रतिनिधिलाई बाँकी नराख। दलितको कुरा गर्ने अनि दलितको अधिकारको कुरा गर्ने अनि दलितको बारेमा जहिले पनि पूर्वाग्रही हुने। हाम्रो देशमा, यो देशको हरेक परिवर्तनमा दलितहरूको भूमिका छैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् त? आज हामी समग्र अहिलेको अवस्थाको बारेमा कुरा गर्न चाहन्छौँ। देशको पछिल्लो राजनीतिक घटनाक्रमलाई हामी विशेष रूपमा आज खोतल्न चाहन्छौँ, बताउन चाहन्छौँ। जनताका पीडा दुःख कष्टको बारेमा संसदमा के भइराखेको छ, आरोप प्रत्यारोप जारी छ। म गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु, तपाईँ सफल गृहमन्त्री बन्ने हो भने जनताको लागि काम गर्नुहोस्, शान्ति सुरक्षाको बारेमा विशेष ध्यान दिनुहोस्। नेपाल प्रहरी जनताको साथी हो। यो देशको शान्ति सुरक्षाको प्रत्याभूति दिने शक्ति नै नेपाल प्रहरी हो। नेपाल प्रहरीमा यतिखेर आइजिपी दीपक थापा आइसकेपछि एआइजी पद खाली छ। छवटा एआइजी बन्नको लागि यतिखेर कडा प्रतिस्पर्धा छ। कसले मार्ला बाजी, को को छन् त प्रतिस्पर्धी? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। दानबहादुर कार्की, उहाँ नेपाल प्रहरीको प्रवक्ता बनिसक्नु भएको व्यक्ति र अहिले उहाँ लुम्बिनी प्रदेशको डिआइजी हुनुहुन्छ। अनि अन्य को को छन् त डिआइजीहरू एआइजी बन्न लागेका? चन्द्र कुबेर खापुङ, लालमणि आचार्य, कृष्णहरि शर्मा पोखरेल, मनोज कुमार केसी, राजन अधिकारी र सिद्धिविक्रम शाह एआइजी हुने प्रतिस्पर्धामा हुनुहुन्छ। 6वटा पद खाली छ, 7जना दौडमा हुनुहुन्छ। अब एकजना कसरी बढुवा नहोला त? म भन्न चाहन्छु, अहिलेको अवस्थामा राम्रो योग्य क्षमतावान मान्छेलाई बनाउनुहोस्, जसले भविष्यमा नेपाल प्रहरीको नेतृत्व गर्न सक्षम छ। त्यस्तो व्यक्तिलाई एआइजी बनाउनुहोस् र राम्रो मान्छे छन् नेपाल प्रहरीमा। त्यसैले 6जना एआइजी हुँदैछन्, उनीहरू सबै सक्षम छन्। म त्यही समयको